हुन्छ, यहाँहरू सबैजना भाइ बहिनीहरूलाई म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हामी आज दोस्रो दिनमा प्रवेश गरिसकेका छौँ। पक्कै पनि हिजो धेरैजना भाइ बहिनीहरूले आजैबाट सुरु हुने कुरा जानकारी पाउनु भएन होला। आजदेखि थप जानकारी प्राप्त गर्दै जानुहुन्छ। यहाँहरूलाई हामीले अध्ययन गरेको विषयवस्तुहरू जेपिजीको रूपमा यहाँहरूको ग्रुपमा पनि मैले राखेको छु। त्यसको चाहिँ भिडियो रेकर्ड युट्युबमा पनि राखिसकेको छ। यहाँहरूलाई पनि मैले युट्युबको लिङ्क पठाइदिइसकेको छु। त्यसबाट पनि थप यहाँहरूले चाहिँ अध्ययन गरेर आफ्नो सिकाइलाई अभिवृद्धि गर्नुहुनेछ, मैले त्यो महसुस गरेको छु। र आजको विषयवस्तुतर्फ हामी जान्छौँ। आउने साथीहरूलाई हामी जोड्दै जान्छौँ। मैले ओपनै छोडेको छ, यहाँहरू जोडिन सक्नुहुन्छ र आफ्नो नाम राखेर जोडिनु हुन अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई केही नबुझ्नु भएको कुरा यहाँहरूको छ भने तपाईँहरूले चाहिँ आफ्नो म्यासेज हाम्रो चाहिँ युज गर्नुहोला, रेज गर्नुहोला। म यहाँहरूलाई बोल्ने अवसर, यहाँहरूका विचारहरूलाई सम्बोधन गर्ने मौका दिनेछु। हामी कक्षा 10 को सामाजिक अध्ययन अन्तर्गत रहेर एकाइ 7 हाम्रो विगतमा थियौँ। आज पार्ट 2 हुनुपर्ने, यहाँ पार्ट 1 भएछ, पार्ट 2 मा छौँ हामी। प्रजातान्त्रिक राजनीतिको एक दशक 2007 देखि 17 भन्ने छ, हामी त्यहाँ छौँ। जब 2007 साल फागुन 7 मा राणा शासनको अन्त्य भई प्रजातन्त्रको स्थापना भयो, त्यसपछि नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा दलीय राजनीति प्रारम्भ भएको थियो। अब यहाँ दलहरू, पार्टीहरू सुरुवात भए, गठन भए। अगाडि हामीले नेपालको पहिलो पार्टी प्रजा परिषदको कुरा गरेका थियौँ। तसर्थ 2007 सालदेखि 2070 सालसम्मको राजनैतिक इतिहासलाई दलीय एवं प्रजातान्त्रिक इतिहासको राजनीतिको इतिहास भनेर भनिन्छ। यो चाहिँ दलहरू गठन हुने र राजनीतिमा प्रजातान्त्रिकरणको चाहिँ सुरुवात भएको रूपमा हामी यसलाई बुझ्ने गर्छौँ। अब त्यो बिचमा राजनैतिक घटनाक्रमहरू के के भयो त 2007 देखि 17 सम्मलाई हेरौँ है। 2007 साल चैत्र 17 गते राणा र काङ्ग्रेसको संयुक्त मन्त्रीमण्डलले नेपालको आन्तरिक शासन विधान पारित गर्यो, जसले जनप्रतिनिधिमूलक शासन प्रत्याभूत गर्ने व्यवस्थासहित राज्यका नीति निर्देशक सिद्धान्तहरू पनि उल्लेख गरेको थियो। अब नेपालको इतिहासमा यो तपाईँको चाहिँ अन्तरिम शासन विधान पारित भयो 2007 साल चैत्र 17 गते। यो नेपालको इतिहासमा दोस्रो लिखित वैधानिक दस्तावेज हो, कानुनको एउटा दस्तावेज हो, दोस्रो दस्तावेजको रूपमा लिइन्छ हामी। यसमा चाहिँ प्रतिनिधिमूलक ढङ्गले शासन प्रत्याभूति कसरी गर्ने, त्यसको व्यवस्था र राज्यका नीतिगत निर्देशक सिद्धान्तहरूको बारेमा यसमा व्याख्या गरिएको थियो। 2008 सालमा विद्यार्थी नेता चिनिया काजीको हत्या भयो, जसमा राणा र काङ्ग्रेस बीचमा एकअर्कामा दोषारोपण भयो। काङ्ग्रेसले भन्छ राणाले मार्यो, राणा भन्छ काङ्ग्रेसले मार्यो। राणा र काङ्ग्रेसका मन्त्रीहरूमा प्रारम्भिक चरणदेखि नै उनीहरू मतभेद थियो, हैन। स्वाभाविक रूपमा राणाहरूलाई अन्य काङ्ग्रेसका नेताहरूले मन पराउँदैन थियो भने नेपाली काङ्ग्रेसलाई राणाहरूले मन पराउँदैन थियो, किनभने त्यो 104 वर्षीय जान्य राणा शासन फ्याल्नमा नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका थियो। अब हेरौँ, खुकुरी दलले आफ्नो राजनीतिक सङ्घर्षलाई तीव्रता दियो। जब खुकुरी दल पनि स्थापना भयो, त्यसले चाहिँ आफ्नो राजनीतिक सङ्घर्षलाई तीव्रता दियो। यसै कारण र पृष्ठभूमिमा तत्कालीन गृहमन्त्री बीपी कोइरालाले मोहन शमशेर मन्त्रीमण्डलमा रहेसम्म प्रजातन्त्र आउन नसक्ने मन्तव्य दिए। जुन चाहिँ गृहमन्त्री बीपी कोइराला थिए नेपाली काङ्ग्रेसको तर्फबाट 5 सदस्यीय मन्त्रीमण्डलमा, उनले चाहिँ यदि मोहन शमशेरले नै मात्रै नेतृत्व गरिराखे, यहाँनिर मोहन शमशेरको तपाईँहरू यता हेर्नुहुन्छ भने मोहन शमशेरले मात्र नेतृत्व गरिराखे भने के हुन सक्छ भने प्रजातन्त्र आउन नसक्ने उनीहरूले धारणा व्यक्त गरे। विभिन्न रेडियोबाट भाषणहरू प्रसारण गरियो। क्रान्तिको वास्तविक उद्देश्य राणाहरू सत्तामा रहेसम्म रहनेछ भनी असन्तुष्ट सार्वजनिक गरे। कसले? तपाईँको चाहिँ बीपी कोइरालाले। हेर्नुहोस्, यहाँ बीपी कोइरालाको तल मैले तस्बिर आएको छु, माथिको चाहिँ तत्कालीन प्रधानमन्त्री मोहन शमशेर। अब दोस्रो घटनाक्रम, कार्तिक 25 गते 2008 मा नेपाली काङ्ग्रेसका तर्फबाट प्रतिनिधित्व गर्ने 5जना मन्त्रीहरूले पदबाट राजीनामा दिए, सामूहिक रूपमा राजीनामा पेश गरे उनले मोहन शमशेरमाथि। कार्तिक 26 गते 2008 मा प्रधानमन्त्री मोहन शमशेरले पनि बाध्य भई पदबाट राजीनामा दिए र संयुक्त मन्त्रीमण्डलको विधिवत रूपमा विघटन हुन पुग्यो। हेर्नुहोस्, जुन दिल्ली सम्झौताबाट एउटा चाहिँ मन्त्रीमण्डल गठन भएको थियो, संयुक्त मन्त्रीमण्डल, त्यो मन्त्रीमण्डल चाहिँ के भयो? विधिवत रूपमा विघटन भयो। मोहन शमशेरले पनि बाध्य भएर राजीनामा दिए। 5जना नेपाली काङ्ग्रेसका तर्फबाट 5जना मन्त्रीहरूले सामूहिक राजीनामा दिएपछि मोहन शमशेर पनि बाध्य भई राजीनामा दिइन। कार्तिक 26 को घटना यो।
कार्तिक 25मा नेपाली काङ्ग्रेसको तर्फबाट बीपी कोइराला सहित सबैले राजीनामा दिए। कार्तिक 26 गते 2008मा प्रधानमन्त्री मोहन शमशेरले चाहिँ राजा त्रिभुवनमाथि चाहिँ फेरि त्रिभुवनलाई राजीनामा चढाए। अब नेपाली काङ्ग्रेसको एकमना मन्त्रीमण्डल अर्को घटनाक्रम हेर्नुहुन्छ भने यहाँ संयुक्त सरकारको विघटन पश्चात राजा त्रिभुवनले नेपाली काङ्ग्रेसको नेतृत्वमा 2008 साल मङ्सिर 1 गते एकमना मन्त्रीमण्डल घोषणा गरे, हैन? नेपाली काङ्ग्रेसको मात्रै नेतृत्वमा, त्यही भएर यसलाई एकमनाको मन्त्रीमण्डल भनिन्छ है, बुझ्नुहोस्। भोलि नेपाली काङ्ग्रेसको चाहिँ 2008 सालमा गठन भएको सरकारलाई किन एकमनाको मन्त्रीमण्डल भनिन्छ भनेर आयो भने यो नेपाली काङ्ग्रेसको मात्रै भएको हुनाले यसलाई एकमनाको मन्त्रीमण्डल भनेर भनियो। 14 सदस्य उक्त मन्त्रीमण्डलको नेतृत्व मातृका प्रसाद कोइरालाले गरेका थिए, हैन? त्रिभुवनले चाहिँ बनाए, त्रिभुवनले बनाउँदाखेरि मातृका प्रसाद चाहिँ कोइराला के भए? प्रधानमन्त्री भए भाइ बहिनीहरू। यी चाहिँ बीपी कोइरालाका सहोदर दाजु थिए। यो मन्त्रीमण्डलको निम्नलिखित उद्देश्यहरू थिए: स्वतन्त्र न्याय विभाग गठन खडा गर्ने, लोकसेवा आयोगको व्यवस्थालाई राम्रोसँग लागू गर्ने, सकभर 2009 सालभित्र, विक्रम सम्वत 2009 सालभित्र विधानसभा गठन गर्ने किसिमले निर्वाचन गराउने, जनताका नागरिक अधिकारहरू निश्चित गर्ने भनेर यसलाई चाहिँ केही निश्चित कामहरू, यो चारवटा कामहरू गर्ने उद्देश्यले यो एक मनाको मन्त्रीमण्डल गठन भएको थियो भाइ बहिनीहरू। अब त्यसपछि के भयो? अर्को घटनाक्रम जनतान्त्रिक संयुक्त मोर्चा र सर्वदलीय सरकारको माग भयो। हेर्नुहोस् है, नेपाल प्रजा परिषद लगायतका अस्तित्वमा रहेका अन्य राजनैतिक दलहरू र विभिन्न सङ्घ संस्थाहरू मिली के भयो भने जनतान्त्रिक संयुक्त मोर्चा गठन भयो। यस मोर्चाले सर्वदलीय सरकार गठन गर्न माग गर्यो। अब नेपाल प्रजा परिषद लगायतका अन्य राजनीतिक दलहरू मिलेर संयुक्त जनतान्त्रिक मोर्चा गठन गरे र त्यसले चाहिँ अब यो मातृकाको सरकार हुँदैन, यो विघटन गर्नुपर्छ भनेर चाहिँ आवाजहरू उठाउन थाल्यो। प्रधानमन्त्री मातृकाका आफ्नै भाइ बीपी कोइरालाले पनि दाजुको विरोध गरे। हेर्नुहोस् यहाँनिर मातृका प्रसाद कोइराला यहाँ हुनुहुन्छ, बीपी कोइराला, उनीले आफ्नै सहोदर दाजुको पनि विरोध गरे। के भने पार्टी अध्यक्ष र प्रधानमन्त्री एउटै व्यक्ति हुनुहुन्न भन्ने उनको मत थियो बीपी कोइरालाको। त्यसपछि डाक्टर केआई सिंहले त मातृका सरकार विरुद्ध विद्रोह नै गरे। यहाँ डाक्टर केआई सिंह जसले चाहिँ राणाहरूको पालादेखि नै त्यो विरोध गरिरहेका थिए, उनले त्यो विरोध गरे। तसर्थ उनलाई लडाकु घोषित गरी कडा पहराका साथ सिंहदरबारमै कैद गरियो। कसलाई? तपाईँको चाहिँ सिंहदरबारमै कैद डाक्टर केआई सिंहलाई गरियो। 2008 साल माघ 8 र 9 गते राति डाक्टर केआई सिंह समर्थक विद्रोही सेनाले सिंहदरबार आक्रमण गरी उनलाई जेलमुक्त बनाए। फलस्वरूप चारैतिरबाट के भयो? घेराबन्दीमा परेको उक्त सरकार के भयो? असफल भयो भाइ बहिनीहरू। अब परामर्शदात्री सरकारको गठन कहिलेकाहीँ परीक्षामा आउन सक्छ। यो परामर्शदात्री सरकार भनेको के हो, परामर्शदात्री सरकारले के के गर्यो, के के गर्दछ भन्ने प्रश्न पनि आउन सक्छ, त्यसकारण ध्यान दिनुहोस् है। विक्रम सम्वत 2009 श्रावण 30 गते श्री 5 त्रिभुवनले परामर्शदात्रीहरूको सल्लाह लिएर आफै प्रत्यक्ष शासन गर्ने उद्देश्यले जनरल केशर शमशेर सहित 5 जना सदस्य रहेको परामर्शदात्री सरकार गठन गरे। हेर्नुहोस्, राजा त्रिभुवनले परामर्शदात्री सरकार गठन गरे। त्यसको चाहिँ नेतृत्व कसले गरे? केशर शमशेर, जनरल केशर शमशेर सहित 5 जना सदस्य रहेको परामर्शदात्री सरकार गठन गरियो। अब यो परामर्शदात्री सरकार राजाप्रति उत्तरदायी हुनुपर्ने थियो। यसको विशेषता हेर्नुहोस्, राजाप्रति उत्तरदायी थियो। बैठकका निर्णय एवं कार्यान्वयनका लागि राजाको स्वीकृति अनिवार्य व्यवस्था गरिएको थियो। राजाको स्वीकृति बिना त्यो सरकारले गरेको निर्णय कुनै पनि लागू हुँदैन थियो। केही गर्नुभन्दा अगाडि राजालाई सोध्नु पर्थ्यो। त्यसपछि राजनैतिक दलहरूले यसको विरोध गरे, यो ठिक होइन यो पद्धति भनेर त्यसको विरोध गरे। सरकारी प्रशासन राम्रोसँग चल्न सकेन, सरकारले सरकारी प्रशासन राम्रोसँग चलाउन सकेन दात्री सरकारले। वैदेशिक हस्तक्षेप तीव्र बढ्यो। नेपालको पूर्वी क्षेत्रमा नेपाली काङ्ग्रेस नेतृत्वमा किसानहरूले विद्रोह सुरु गरे। 2010 साल असार 2 गते परामर्शदात्री सरकारको पनि के भयो? विघटन भयो भाइ बहिनी। अब तपाईँहरू हेर्नुहुन्छ भने 2007 सालदेखि 17 सालमा धेरै सरकारहरू गठन गरे, धेरै राजनैतिक उतार चढाव आयो, अस्थिरता सिर्जना भयो राजनीतिमा। हेर्नुहोस् है यो टाइममा। त्यसपछि हामी हेरौँ अर्को, राष्ट्रिय प्रजा पार्टीका नेता मातृका प्रसाद कोइरालाको नेतृत्वमा एकलौटी सरकार गठन भयो। अर्को के भयो त्यसमा? नेपाली काङ्ग्रेस फुटाएर मातृकाले राष्ट्रिय प्रजा पार्टी नामक राजनीतिक दल खोले। हेर्नुहोस् यहाँनिर मातृकाले के गरे?
उनले राष्ट्रिय प्रजा पार्टी नामक अर्को दल गठन गरे। विक्रम 2010 असार 2 गते उनको नेतृत्वमा राजा त्रिभुवनले 5 सदस्य मन्त्रीमण्डल घोषणा गरे। अब उनकै नेतृत्वमा अगाडि एक मनाको सरकार थियो, त्यस्तै त्यस्तै खालको यो एकलौटीको सरकार घोषणा भयो। 5 सदस्य, त्यो बेला पनि 5 सदस्य थियो है। तपाईँको चाहिँ माथि हामीले हेऱ्यौँ भने 14 सदस्य थियो। तपाईँको चाहिँ अर्को परामर्शदात्री सरकार चाहिँ के थियो? 5 सदस्य थियो। भारतीय सेना हात हतियारसहित नेपाल प्रवेश गर्नु, कोशी योजना सम्झौताको विरोध हुनु, भीमदत्त पन्तको विद्रोह र विक्रम संवत् 2010 भाद्र 7 गते डडेलधुरामा उनको मृत्यु हुनु आदि कारणले यो सरकार पनि पतन उन्मुख भयो। अब तपाईँ चाहिँ भीमदत्तको चाहिँ यहाँनिर मैले फोटो राखिरहेको छु, तपाईँले एउटा फिल्म पनि छ भीमदत्त फिल्म भनेर तपाईँले सर्च गर्नु भने यहाँ देख्न सक्नुहुन्छ। उनले के गरे भने विशेष गरेर पश्चिमतिर कृषकहरूको निम्ति, कृषकहरूको चाहिँ उन्नति प्रगतिको निम्ति, कृषकहरूले चाहिँ कर तिर्नु नपर्ने, कृषकहरूलाई चाहिँ निःशुल्क रूपमा धेरै कुराहरू प्राप्त हुनुपर्ने, गाउँ गाउँमा चाहिँ विशेष गरेर शोषकहरूले चाहिँ किसानहरूलाई चाहिँ अन्याय अत्याचार गरिरहेको विरुद्धमा चाहिँ उनले के गरे, आफ्नो आवाजहरू चाहिँ बुलन्द गरे भीमदत्त पन्तले। यो पनि महत्त्वपूर्ण छ है भीमदत्त पन्तको बारेमा पनि। विक्रम संवत् 2011 साल फागुन 19 गते मातृकाले के गरे, फेरि राजा त्रिभुवन समक्ष राजीनामा पत्र चढाए र यो एकलौटी सरकार पनि टिक्न सकेन। हेर्नुहोस् है त, 2010 साल असार 2 गते गठन भएको थियो, 2011 साल फागुन 19 गते चाहिँ के भयो, यो फेरि विघटन भयो। ल अब के भयो, राजा महेन्द्रको प्रत्यक्ष शासनकाल र शाही सल्लाहकार सरकार गठन भयो। विक्रम संवत् 2011 साल फागुन 30 गते राजा त्रिभुवनको मृत्यु भयो भाइ बहिनीहरू। अब 2011 चैत्र 4 गते महेन्द्र देशको चाहिँ के भए, राजा भए। आवाज सुनिएन भन्नुभएको छ। अब आवाज कतिजनाको सुनिएन भने तपाईँहरूको समस्या होला, मेरोमा यहाँ ठिकै छ है। च्याटमा लेख्नु होला, च्याटमा लेख्नुहोस् त आवाज कसको सुनिएन। आवाज नसुनिने कारण चाहिँ तपाईँले यो जुमलाई लिङ्क ओपन गर्दाखेरि त्यहाँनिर तपाईँले वाइफाई सर्कल डाटा भन्ने आउँछ, त्यसलाई तपाईँले क्लिक गर्नुहोला अनि मात्र मेरो आवाज चाहिँ तपाईँसँग पुग्न सक्छ, नभए तपाईँहरूको आवाज, मेरो आवाज तपाईँले सुन्नुहुन्न है। त्यो गर्नुहोला, एकचोटि फेरि रिजोइन गर्नुहोला त्यस्तो साथीले जसको सुनिएको छैन। एकजना साथीले भोइस सुनिएको छैन भनेर भन्नुभएको छ है, सबैकोमा होइन होला है, जसको छ उहाँहरूले आफ्नो मिलाउनु होला है। के भयो भने 2011 साल फागुन 30 गते राजा त्रिभुवनको मृत्यु भयो। 2011 साल चैत्र 4 गते महेन्द्र देशको राजा बने। महेन्द्र चाहिँ के गरे, देशका राजा बने। विक्रम संवत् 2012 साल वैशाख 1 गते सरदार गुन्जमान सिंहको संयोजकत्वमा 5 जना सदस्य रहेको सल्लाहकार सरकार गठन भयो। हेर्नुहोस् है, अब यहाँ मैले माथि चाहिँ यो राजा त्रिभुवनको फोटो हो, यहाँ मुनि चाहिँ राजा महेन्द्रको फोटो छ। त्यसपछि 2012 साल वैशाख 1 गते सरदार गुन्जमान सिंहको नेतृत्वमा संयोजकत्वमा 5 सदस्य रहेको सल्लाहकार सरकार गठन भयो। अब यो राजालाई शासन सञ्चालन गर्नको निम्ति सहयोग पुर्याउने गरी एउटा सल्लाहकार सरकार गठन भयो। उनीहरूको राय चाहिँ के थियो भने सल्लाह मुताबिक राजा महेन्द्रले प्रत्यक्ष शासनको सुरुवात गरे। यो सरकार माघ 12 गतेसम्म सञ्चालन भयो। हेर्नुहोस्, 2012 साल वैशाख 1 गते गठन भएको गुन्जमान सिंहको संयोजकत्वमा यो चाहिँ के भयो, त्यही साल 2012 साल माघ 12 गतेसम्म मात्र सञ्चालन भयो। त्यसपछि यो फेरि के भयो, विघटन भयो सरकार। अब जाउँ अर्को घटनाक्रमतर्फ। टङ्क प्रसादको नेतृत्व तथा डाक्टर केआई सिंहको नेतृत्वमा मन्त्रीमण्डलहरू गठन भए। विक्रम संवत् 2012 माघ 13मा प्रजा परिषदका अध्यक्ष टङ्क प्रसाद आचार्यको नेतृत्वमा 7 सदस्य मन्त्रीमण्डल गठन भयो। हेर्नुहोस्, चरम आर्थिक सङ्कट, पत्र पत्रिकामा रोक लगाउने प्रयास र आम चुनाव गराउन नसक्दा उनले पनि पदबाट राजीनामा दिनु पर्यो। हेर्नुहोस्, उनी पनि सफल हुन सकेनन्। विक्रम संवत् 2014 असार 31 गते उनको सरकार विघटन भयो। चीनमा निर्वासित जीवन बिताइरहेका डाक्टर केआई सिंह, उनै केआई सिंह है, जसलाई चाहिँ हामी सिंहदरमा चाहिँ दरबारमा मातृकाको सरकारले चाहिँ बन्दी बनाएको थियो। पछि राजनीतिक दलका कार्यकर्ताहरूले चाहिँ सिंहदरबारबाट उनलाई निकाले। तिनै केआई सिंह जो राणाहरू विरुद्ध राणा र राजा अनि नेपाली काङ्ग्रेससँग भएको चाहिँ 5 बुँदे दिल्ली सम्झौताको विरुद्धमा पश्चिममा आन्दोलनमा गए। तिनै केआई सिंह के गरिरहेका थिए भने चीनमा निर्वासित जीवन बिताइरहेका थिए, आफ्नो देश छोडेर त्यहाँ गइरहेका थिए। भनेपछि यो सङ्कटको घडीमा चाहिँ यो डाक्टर केआई सिंहले के गर्न सक्छ भन्ने लाग्यो राजा महेन्द्रले, अनि उनले नेपाल बोलाए उनलाई। महेन्द्रले सिंहको प्रधानमन्त्रीत्वमा विक्रम सम्वत 2014 साल श्रावण 11 गते 11 सदस्यीय मन्त्रीमण्डल गठन गरे है। याद गर्न सजिलो छ, 14 श्रावण 11 गते 11 सदस्य मन्त्रीमण्डल कसको नेतृत्वमा? डाक्टर केआई सिंहको नेतृत्वमा। अब विविध कारणले 2014 कार्तिक 29 गते डाक्टर केआई सिंहको सरकारलाई हटाइयो, अपदस्थ गरियो राजाले। राजा महेन्द्रले चाहिँ फेरि डाक्टर केआई सिंहलाई के गरे? सरकारबाट हटाए। हेर्नुहोस् है त, कति सरकार गठन हुँदै फेरबदल हुँदै फेरि गठन हुँदै फेरि फेरबदल हुँदै भएको देखिन्छ। अब त्यसपछि सुवर्ण शमशेरको अध्यक्षतामा मन्त्रीमण्डल गठन भयो। फेरि 2014 साल कार्तिक 29 गतेदेखि 2015 जेठ 2 सम्म राजा महेन्द्रले प्रत्यक्ष शासन चलाए। जब उनले केआई सिंहलाई हटाए अनि आफैले शासन सत्ता चलाए, लगभग पुग नपुग 7 महिना हैन, पुग नपुग 6.5-7 महिना चलाए महेन्द्रले, आफै राजाले नै चलाए, त्यतिखेर प्रधानमन्त्री भएन। 2015 जेठ 2 गते नै सुवर्ण शमशेरको अध्यक्षतामा काम चलाउ 6 सदस्यीय मन्त्रीमण्डल गठन भयो। अब काम चलाउ भनेपछि अर्को नआउन्जेलसम्म निश्चित काम चलाउनको लागि गठन भएको सरकार है, काम चलाउ। विक्रम सम्वत 2014 चैत्र 3 गतेका दिन भगवती प्रसाद सिंहको अध्यक्षतामा केही विदेशीहरू समेत संलग्न रहेको 5 सदस्य संविधान मस्यौदा समिति गठन भयो। संविधान विक्रम सम्वत 2015 फागुन 1 मा नेपाल अधिराज्यको संविधान 2015 का रूपमा घोषणा गरियो। अब यो संविधान 2015 मा आएको संविधान चाहिँ नेपालको इतिहासको तेस्रो लिखित संविधान थियो है भाइ बहिनीहरू। 2004 मा आयो, 2007 मा आयो, 2015 मा आयो है, यो पनि नभुल्नु होला, तपाईँले कक्षा 9 मा अध्ययन गरिसक्नु भएको छ। अब विक्रम सम्वत 2015 फागुन 7 बाट 109 क्षेत्रका लागि पहिलो आम निर्वाचन भयो, चुनाव भयो। अब नेपालको इतिहासमै पहिलो आम निर्वाचन हो यो। 109वटा क्षेत्रको लागि यो आम निर्वाचन भयो। अहिले हाम्रो 205वटा निर्वाचन क्षेत्र छ होइन त, 109वटा निर्वाचन क्षेत्रको लागि चाहिँ यो पहिलो आम निर्वाचन हुन गयो। 2016 जेठ 2 गते यो सरकारलाई भङ्ग गरियो। अब राजा महेन्द्रले कसको सरकार? सुवर्ण शमशेरको अध्यक्षतामा गठन भएको यो सरकार चाहिँ के गरे उनले? भङ्ग गरे 2016 साल जेठ 2 गते। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले महेन्द्र राजा, तल चाहिँ तपाईँको चाहिँ सुवर्ण शमशेर। अब यो मैले पहेँलो पहेँलो लगाएको कारण चाहिँ के हो भने तपाईँलाई पछि समय रेखा बनाउन आउन सक्छ है, त्यसकारण त्यसको लागि यो पहेँलो तपाईँले कम्तीमा याद गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ मैले यो राखेको छु है। ल, एउटा च्याट बक्समा एउटा सूचना पनि आएको छ, अहिले मैले त्यसलाई हेर्छु। अब लागौँ अब प्रथम आम निर्वाचन र बीपी कोइरालाको नेतृत्वमा प्रथम जननिर्वाचित सरकार। ए नेपालको इतिहासमै पहिलो जननिर्वाचित सरकार अथवा जनताको छोरो पहिलो पटक निर्वाचनबाट प्रधानमन्त्री बनेको। पहिलो संसदीय आम निर्वाचनमा कुल 109 सिटमा प्रतिस्पर्धा भएको थियो। यस निर्वाचनमा जम्मा 9वटा राजनीतिक दलहरूले सहभागिता जनाएका थिए। 2016 वैशाख 28 गते निर्वाचनको अन्तिम परिणाम घोषणा भयो। परिणाम अनुसार 74 सिटमा नेपाली काङ्ग्रेस विजयी भयो है, जुन चाहिँ 109 को 74 भनेको चाहिँ 2/3 बहुमतका साथ नेपाली काङ्ग्रेस विजयी भयो। 2016 साल ज्येष्ठमा बीपी कोइरालाको प्रधानमन्त्रीत्वमा 19 सदस्यीय मन्त्रीमण्डल गठन भयो। तपाईँहरू यतापट्टि हेर्नुहुन्छ भने मैले नेपाली काङ्ग्रेसको चाहिँ अस्ति भर्खरै पनि हामीले चुनाव चिन्हको बारेमा कुरा गरेका थियौँ। रुख, चार तारा झन्डा, माथि तपाईँले चाहिँ हेर्नुहुन्छ भने बोल्दै गरेको चाहिँ बीपी कोइराला, जो जननिर्वाचित पहिलो प्रधानमन्त्री हुन् नेपालको इतिहासमा, र उनले चाहिँ 19 सदस्यीय मन्त्रीमण्डल गठन गरे। कृष्ण प्रसाद भट्टराईलाई सभामुखमा निर्वाचित गरियो। पहिलो सभामुख कृष्ण प्रसाद भट्टराई, तल हेर्नुहुन्छ भने हात उठाउँदै गरेको कृष्ण प्रसाद भट्टराई, जो नेपालको पहिलो स्पिकरको रूपमा, पहिलो सभामुखको रूपमा चिनिन्छ कृष्ण प्रसाद भट्टराईलाई। सरकारले 2017 पुस 1 गतेसम्म निरन्तरता पाएको थियो। यो सरकारले चाहिँ के गर्यो भने 2017 साल पुस 1 गतेसम्म मात्र निरन्तरता पायो। अब 2000 कन्टेन्ट चाहिँ लगभग सकिएको छ। अब अलिकति तपाईँलाई यसमा मैले भन्नै पर्ने कुरा 2007 सालको संविधान र 2015 सालको संविधान जुन संविधान आइसकेको छ, यो दुईवटा संविधानको फरक के छ भनेर भोलि परीक्षामा सोध्न सक्छ। 2007 सालको संविधान चाहिँ अन्तरिम संविधान थियो भाइ बहिनीहरू भने 2015 सालको संविधान पूर्ण संविधान थियो। नेपालको अन्तरिम शासन विधान 2007 नाम रहेको थियो यसको भने 2015 सालको नेपाल अधिराज्यको संविधान 2015 नाम रहेको थियो। 73वटा धारा थिए 2007 सालको संविधानमा, 73वटा धारा वा दफा, 7वटा भाग र एउटा अनुसूची थियो। 2015कोमा 77वटा धारा र 10 भागको व्यवस्था रहेको थियो। 2007 सालको संविधानमा 2007 साल चैत्र 29 गतेबाट लागू भएको थियो भने यो भने 2015 फागुन 1 गतेबाट जारी गरी लागू गरिएको थियो। 2007 सालको संविधान चाहिँ संविधान मूल कानुन हो भनी लेखिएको थिएन, संविधान मूल कानुन हो भनेर व्याख्या गरिएको थिएन भने यता चाहिँ 2015 सालको संविधानमा चाहिँ के भनिएको थियो भने संविधान मूल कानुन हो भनी व्याख्या गरिएको थियो, लेखिएको थियो। अब त्यसै गरी हेरौँ 2007देखि 2017 सम्मको अवधि राजनीतिक अस्थिरताको अवधि हो। किन यो बेलामा चाहिँ राजनीतिक अस्थिरता भयो हैन? अघि पनि हामीले राजनीतिक अस्थिरताको कुरा गर्यौँ। पटक पटक सरकारहरू परिवर्तन हुने, नयाँ सरकार बन्ने, फेरि राजाले त्यो सरकारलाई अपदस्थ गर्ने, फेरि नयाँ सरकार बन्ने भन्ने चलिरह्यो। किन यो अस्थिरता भयो भन्ने खालको कुराको चाहिँ भोलि परीक्षामा आयो भने यो चारवटा बुँदा मैले राखेको छु। छोटो अवधिमा सरकार बारम्बार परिवर्तन हुनु यो अस्थिरताको कारण हो। राजनैतिक दलहरू बिचमा फुट र बेमेल हुनु हैन, राजनीतिक दलहरू थोरै थिए, एउटै राजनीतिक दलभित्र पनि फुट थियो हैन। तपाईँको चाहिँ हेऱ्यौँ भने हामीले त्यहाँ मातृकाको विरोध बिपीले गर्ने, बिपीको विरोध मातृकाले गर्ने हैन, त्यस्तो खालको देख्थ्यौँ। प्रजातान्त्रिक अभ्यासमा राजाहरूद्वारा सरकार गठनमा हस्तक्षेप भयो हैन। अब राजनीतिक र तथा प्रजातान्त्रिक अभ्यास भन्दा पनि के भयो भने राजालाई को व्यक्ति मनपर्छ त्यही व्यक्तिलाई चाहिँ राजाले के गर्न थाले, प्रधानमन्त्री बनाउन थाले। त्यसै गरी जनतामा राजनीतिक चेतनाको कमी भयो हैन, जनतामा राजनीतिक चेतनाको चाहिँ कमी भयो, जनता आफैले त्यो रोज्न पाउने, त्यो खोज्न पाउने व्यवस्था नै थिएन, भएन। त्यसै गरी राजनीतिक अस्थिरतालाई वैदेशिक हस्तक्षेप कसरी हुन्छ हैन, बिचमा वैदेशिक हस्तक्षेपको कुरा पनि त्यहाँ आएको थियो। तपाईँले हेर्नु भने टङ्कप्रसाद आचार्यको चाहिँ नेतृत्वमा भएको जुन सरकार थियो त्यो बेलामा चाहिँ वैदेशिक हस्तक्षेप भयो भन्ने कुरा अघि हामीले माथि हेऱ्यौँ। अब के हुन्छ यसले भने अस्थिरताले राष्ट्रिय एकता हुँदैन, राष्ट्रिय एकता बढाउँदैन, दलहरू बिच चाहिँ एकअर्कामा चाहिँ दोषारोपण हुने हुन्छ। हामीले चिनिया काजीको हत्या हुँदा के गरे, राणाहरूले नेपाली काङ्ग्रेसलाई दोष लाए, नेपाली काङ्ग्रेसले राणाहरूलाई दोष लाए। त्यसकारण यसले चाहिँ के गर्यो, हाम्रो देशको चाहिँ स्वाधीनता, राष्ट्रिय एकतालाई खलबल्यायो र वैदेशिक हस्तक्षेप बढायो। फुटाउ र राजगर नीति विदेशी चाहना उत्पन्न हुने भएकोले यो फुटाउने विदेशीहरूको पनि चाहना के हुन्छ भने यो बेलामा फुटाउने र त्यहाँनिर चाहिँ राज गर्ने राजगार नीति अपनाए विदेशीहरूको चाहना थियो यो, त्यो उनीहरू सफल पनि भए। वास्तवमै राष्ट्रभित्रको कुनै एक असन्तुष्ट पक्षहरूसँग विदेशसँग साँठगाँठ गर्न पुग्ने भएकोले पनि यो वैदेशिक हस्तक्षेप चाहिँ हुन गयो। अब त्यसै गरी अर्को हेरौँ भाइ बहिनीहरू, यो टङ्कप्रसाद आचार्य र भीमदत्त पन्तको प्रजातान्त्रिक आन्दोलनमा योगदान कस्तो छ, उनीहरूको योगदान हैन। अब टङ्कप्रसाद आचार्यको हेरौँ है। अब टङ्कप्रसाद आचार्यलाई चाहिँ हामी जिउँदो शहीदको रूपमा चिनिन्छ, किनभने तपाईँलाई योभन्दा अगाडि पनि मैले कक्षा कोठामा राखिसकेको छु यो विषयवस्तुमा। जब प्रजा परिषदको स्थापना भयो, टङ्कप्रसाद आचार्य आफै प्रजा परिषदको चाहिँ सभापति थिए र जसले चाहिँ राणा विरुद्धको आन्दोलन गर्यो, त्यसमा अन्य व्यक्तित्वहरू पनि थिए। चारजना शहीदहरूको बारेमा हामीले हिजो पनि छलफल गऱ्यौँ हैन, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथचन्द्र ठाकुर, गङ्गालाल श्रेष्ठ हैन, तिनीहरूलाई चाहिँ मारियो, गोली हानेर मारियो, कसैलाई सिफलको रूपमा झुन्ड्याएर मारियो हैन। तर यिनी चाहिँ टङ्कप्रसाद आचार्य चाहिँ यिनी ब्राह्मण परिवारका भएका कारणले यिनलाई चाहिँ ब्राह्मणलाई मार्नु हुँदैन भन्ने हिन्दू धर्म अनुसार राजाहरूले चाहिँ टङ्कप्रसाद आचार्यलाई मारेनन्, त्यसकारण यिनीलाई जिउँदो शहीद भनेर चिनिन्छ। नेपालको पहिलो राजनीतिक दलको संस्थापक अध्यक्ष पनि हुन् यिनी। प्रजातन्त्रका लागि सङ्घर्षका दौरान धेरै वर्ष जेल जीवन पनि बिताए यिनले। विक्रम 2012 माघमा 7 सदस्य मन्त्री परिषदको अध्यक्ष अर्थात् नेपालका प्रधानमन्त्री पनि भए यिनी। अब त्यसपछि भीमदत्त पन्तको हेरौँ। सुदूरपश्चिम क्षेत्रमा प्रजातान्त्रिक आन्दोलनका संवाहक थिए यिनी, अघि पनि कुरा गऱ्यौँ।
जनताका सच्चा सिपाही थिए। किसानहरूलाई सहुलियत तथा सुविधा दिनुपर्छ भनी सुदूरपश्चिम क्षेत्रबाट किसान विद्रोहको नेतृत्व गरे यिनीहरूले। कृषकहरूमा चेतनाको उभारकर्ता थिए उनी। 2010 साल भाद्र 7 गते डडेलधुरामा के भयो, उनको हत्या गरे भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, यो तपाईँको चाहिँ अर्को चाहिँ यो 2007 सालदेखि चाहिँ कहिलेकाहीँ हाम्रो परीक्षामा 2007 सालदेखि 2015 सालको सम्मको राजनैतिक घटनाक्रमलाई समयरेखामा देखाउनुहोस् भनेर परीक्षामा हामीलाई सोध्न नि सक्छ। त्यो बेला हामीले स्केल 1 सेन्टिमिटर बराबर 1 वर्ष राखेर यो तरिकाले हामीले समयरेखा निर्माण गर्नुपर्ने हुनसक्छ। त्यसको लागि यो मैले नमुनाका लागि यहाँ राखेको छु हैन। 2008 साल फागुनमा चाहिँ प्रजातन्त्रको, 2007 साल फागुनमा प्रजातन्त्रको स्थापना भयो। त्यसै गरी 2010 साल असारमा चाहिँ मातृका प्रसाद कोइरालाको नेतृत्वमा सरकार गठन भयो। त्यसै गरी 2014 साल असारमा डाक्टर केआई सिंहको नेतृत्वमा मन्त्रीमण्डल गठन भयो र 2015 साल फागुनमा पहिलो आम निर्वाचन भयो हैन। यो 4 नम्बर गोटामा आउने भएकोले कम्तीमा 4वटा राजनीतिक घटनाक्रम चाहिँ यहाँले सम्झनुपर्छ। परीक्षामा मिति नै दियो भने त त्यही मिति तपाईँले राख्नुहुन्छ है। यदि मिति दिएन भने यो घटनाक्रम र मिति चाहिँ यहाँहरूले सम्झनु पर्ने हुन्छ है। त्यसको लागि पनि एउटा नमुनाको लागि मैले यो राखेको छु। अब क्रियाकलाप तपाईँले हेर्न सक्नुहुन्छ यहाँ 2007 देखि 17 सम्मको एक दशकको अवधि राजनीतिक अस्थिरताको समय थियो। अघि पनि हामीले छलफल गऱ्यौँ किन अस्थिरता भयो, पटक पटक राजाले कब्जा गरे होइन, दलहरू बीच बेमेल भयो, जनताहरूमा त्यो किसिमको राजनीतिक जागरण, राजनीतिक चेतना थिएन भन्ने खालको कुराहरू यहाँ राख्नुहुन्छ तपाईँहरूले। राजा महेन्द्रले दुई पटक प्रत्यक्ष शासन गरे। यसरी उनमा प्रत्यक्ष शासन गर्ने इच्छा बढ्नुको कारणहरू जोडी यो चाहिँ कक्षामा छलफल गर्नुहोस् भन्ने थियो होइन। दलहरू पत्याउन सकिने अवस्था थिएन, राजनीतिज्ञहरूमा चाहिँ त्यो किसिमको चाहिँ परिपक्वता सिर्जना भएको थिएन, राजा आफै चाहिँ विकास गर्न चाहन्थे, हो यस्ता खालका कुराहरू जोडेर राख्नुहोला। भीमदत्त पन्त को थिए, उनले किन विद्रोह गरेका थिए, उनको योगदान समेत प्रस्तुत गर्नुहोस् भन्ने छ। अघि भीमदत्त पन्तको बारेमा हामीले कुरा गऱ्यौँ। उनी चाहिँ एकजना समाजसेवी राजनीतिज्ञ थिए। उनले किसानहरूको विरुद्ध, किसानहरूको निम्ति आवाज उठाए होइन। टङ्कप्रसाद आचार्यलाई किन जिउँदो शहीद भनिएको हो, विभिन्न सन्दर्भ सामग्री अध्ययन गरी पुष्टि गर्नुहोस्। अघि हामीले जिउँदो शहीदको कुरा गऱ्यौँ, किन जिउँदो शहीद भनिएको हो। उनी आफै नेपालको इतिहासमा बनेको पहिलो राजनीतिक दलको अध्यक्ष पनि थिए, धेरै जेल नेल व्यतीत गरे होइन। उनलाई चाहिँ अरू व्यक्तिहरूलाई मारिँदा पनि उनी मारिएनन्, एउटै केसमा होइन, एउटै मुद्दामा उनलाई मारिएन होइन। उनको सर्वस्व हरण गर्ने सम्मको कामहरू भयो, त्यसकारण उनी बाँचे, त्यही भएर उनलाई जिउँदो शहीद भनेर भनियो। 2007 सालदेखि 17 सालसम्मको मुख्य मिति र राजनीतिक घटनाक्रमलाई उल्लेख गरी समयरेखा प्रस्तुत गर्नुहोस्। अघि हामीले धेरै माथि पनि गऱ्यौँ, धेरै राजनीतिक घटनाक्रम छन् 7 देखि 17 सम्म, तपाईँले त्यसलाई पनि टिपोट गर्न सक्नुहुन्छ। अर्को छ डाक्टर केआई सिंहलाई निर्वासनबाट बोलाई किन प्रधानमन्त्री बनाइएको होला होइन। यो प्रश्न पनि कहिलेकाहीँ महत्त्वपूर्ण हुनसक्छ होइन। ऊ चाहिँ जुन बेलामा चाहिँ विद्रोह गरेका थिए उनले होइन, पश्चिममा नेतृत्व गरेका थिए, किसानहरूको निम्ति, सर्वसाधारण जनताको निम्ति काम गर्नुपर्छ भन्ने थियो उनी। त्यस कारण उनीबाट केही हुनसक्छ कि भन्ने लाग्यो महेन्द्रलाई, त्यो भएर उनले चाहिँ बोलाए निर्वाचन चिनमा हुँदाहुँदै पनि। आम निर्वाचन भनेको के हो, संविधान सभाको निर्वाचन आम निर्वाचन चुनावमा भिन्नताहरू उल्लेख गर्नुहोस्, यो तपाईँले गर्नुहोला, देखाउनुहोला। परामर्शदात्री सरकार भन्नाले के बुझिन्छ, उक्त सरकारका विशेषताहरू हामीले माथि हेऱ्यौँ। अन्तरिम शासन विधान 2007 र नेपाल अधिराज्यको संविधान 2015 का दुई दुईवटा मुख्य विशेषताहरू लेख्नुहोस्, त्यो अघि हामीले फरकै छुट्याइसक्यौँ, यहाँबाट तपाईँले केही विशेषताहरू लिन सक्नुहुन्छ। 2007 देखि 17 सम्मको अवधिमा नेपालको राजनीतिमा बढी वैदेशिक चासो रहेको पाइन्छ होइन। अघि हामीले वैदेशिक चासो रह्यो पनि भनेर भन्यौँ, यो दलहरू मिलेनन्, बेमेल भयो होइन, राजा र दलहरू पनि मिल्न सकेनन्, राजाले आफ्ना चाहिँ इच्छा आकाङ्क्षाहरू पुरा गर्नको निम्ति आफैले शासन गर्न चाहे। जब चाहिँ तपाईँ हाम्रो घरमा दाजुभाइहरू फुट्छौँ त्यो बेलामा अर्को पक्षले हामी बिच चाहिँ खेल्ने मौका पाउँछ। त्यस्तै हो हाम्रो देशमा पनि राजनीतिक दलहरू फुटे भने होइन, अर्को मान्छेले मौका, अर्को देशका मान्छेले मौका पाउँछन्। त्यसकारण यसले वैदेशिक चासो चिन्ता बढाएको देखिन्छ। हस्त भाइ बहिनीहरू, मैले आजको विषयवस्तुलाई चाहिँ यति नै राखेँ है। यहाँहरूको महत्त्वपूर्ण समय, यहाँहरूको चाहिँ धैर्यताको निम्ति चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।